आमा, छिटो गर्नु न हौ, झन् भाइको भात खुवाइमा जाम भनेको, भाइ नै निदाइसक्यो होला।
राम राम राम। हो त नि, अनुष्काले भने जस्तै भएको थियो क्या। यो पास्नीको दिन चाहिँ हाम्रो बाबुको पास्नीमा जानुपर्ने थियो। मैले चाहिँ यो भिडियो राखेको थिइनँ, ठ्याक्कै मेरो एडिट गरेर टिक्क पारेको रहेछ क्या, भोइस ओभर गर्न मात्रै बाँकी है। अब म त खाना खाइवरी जाने होला भनेर भनेको थिएँ, भरे त दाइ त छिटै आउनुभएछ। त्यही पनि अब मैले त खाना खाएर घरको काम सकाएर जानुपर्छ भनेर भनेँ कि है। दाइले चाहिँ मलाई त्यतिखेरसम्म पर्खिनु भयो। यो छोरी मान्छेको समस्या भनेको चाहिँ जति धेरै लुगा भए पनि होइन, लुगा नहुने भन्ने समस्या होइन कि लुगा धेर हुने भन्ने समस्या। मैले चाहिँ यो पिङ्क कलरको लाउनु पऱ्यो भनेको थिएँ, भरे अनुष्का चाहिँ ट्याक्कै रेड कलरको लाएर आएछ कि। ल आज आमा छोरी चाहिँ सेम सेम भएर जाउँ न त भनेर गयौँ है। त्यहाँनिर हामी जाँदा त ढिलो भइसकेको थियो नि त है। छम्दी ढोग पनि रहेछ क्या कार्यक्रम, पास्नी सास्नी पनि भइसकेको, छम्दी ढोग पनि फोटो सेसन थियो है। अलिकति घरभित्रै गर्नुभएको थियो, भर्खर घर बन्दै गरेको, फिनिसिङ पनि भएको थिएन नि त। ठिमीमा मेरो ठुलो बाको छोराको नातिको पास्नी थियो है। अनि हामी चाहिँ बाहिर नै बस्यौँ कि, भित्र फोटो सेसन कार्यक्रम भइरहेको थियो। आउनु आउनु त भनिरहनु भएको थियो, अब कसलाई पन्साउँदै जानु होइन, हामी चाहिँ बाहिर नै बस्यौँ। त्यसपछि चाहिँ फेरि दोस्रो लट टिका लाउने भन्नुभयो, टिका लाउने मान्छेको पनि भिडभाड थियो। भाइलाई चाहिँ अब भात खुवाइ भनेर पास्नीमा खुवाउनु चाहिँ पर्ने हो, तर ऊ बाबु चाहिँ प्यासिफिसर लगाएर चाहिँ सुतिरहेछ। त्यही पनि मैले चाहिँ टिका लगाइदिएँ, दाइले पनि लगाइदिनु भयो, अनि अनुष्काले पनि लगाइदियो के। ऊ चाहिँ अब हाम्रो घिमिरे परिवारको चाहिँ अर्को नेक्स्ट पुस्ता भनौँ न होइन, तेस्रो पुस्ता भनौँ न। त्यसपछि चाहिँ अब हामीहरू, हाम्रो बुवा मम्मीहरू त अब हुनुहुन्न होइन, अब ठुलो बाहरू पनि हुनुहुन्न। त्यसपछि दाई अनि मेरो दाईहरू हुनुभयो। अनि हाम्रो चाहिँ एकजना मात्रै भदा छ के, छजना फुपूहरूको एकजना मात्रै भदा। अनि यो चाहिँ दाईपट्टिको भाइको चाहिँ अब छोरा भनौँ न, नाति, तेस्रो पुस्ता घिमिरेको होइन। अनि त्यसपछि चाहिँ माथि खानाको लागि जानु भनेर भन्नुभयो होइन, अनि हामी चाहिँ माथि खानाको लागि गयौँ होइन। अनि पास्नी भएकोले त्यो दिन चाहिँ एकादशी अथवा के परेको थियो पनि होइन, मासु चाहिँ थिएन। अनि त्यसपछि चाहिँ अनि सबैजना मन्दिर दर्शन गराउन लाने भनेर फुचेर लिएर जानुभएछ होइन। अब बिहानभरि पनि धन्न यति कार्यक्रम गर्न दियो भनेर। अनि यही मौकामा चौका हानेर यहाँ मैले चाहिँ अनुष्काको खतरा खतरा भिडियो सुट गरिदिएँ क्या, कस्तो राम्रो राम्रो भिडियो आएको छ क्या। मैले ग्यालरीमा अझै राखिरहेको छु, ड्राफ्टमा पनि राखेको छु, पोस्ट चाहिँ गरेको छुइनँ, फेरि के भएको मान्छे होला। त्यसपछि आमा छोरीले पनि यहाँ फोटो सेसन गऱ्यौँ। अनि ल यसो यसो गरेँ, यस्तो गर्छु त, फोटो खिच्दैन त भन्यौँ कि आज हामी म्याचिङ म्याचिङ भएको छौँ नि त है। अनि पुरै अनुष्का पनि एकदमै खुसी भइरहेछ, पुरा मक्ख पनि परिरहेछ। त्यसपछि हामी फर्केर आयौँ है। तपाईँहरूलाई भ्लग कस्तो लाग्यो?